प्रहरीले बुझायो रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन। दुर्गा प्रसाईले टिम बनाएर व्यवसायीलाई धम्क्याएको प्रहरी अनुसन्धानको निष्कर्ष। आज पुस 1 गते लोकतन्त्रमाथि कु भएको स्मृतिमा कालो दिवस मनाइँदै। टीआरसी सम्बन्धी आयोगका पदाधिकारी सिफारिसमा सकस, सर्च कमिटिको बैठक पुनः बस्दै। राज्यले गरेको अनुसन्धानलाई प्रभावित गर्ने काम उचित नभएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। गुरुङले भने सुशासन कायम गर्ने सरकारको मुख्य लक्ष्य हो। विगतमा जस्तो सत्ता र राजनीतिक अस्थिरतामा रुमलिन नहुनेमा मन्त्री गुरुङको जोड। पीए राजेश बज्राचार्यसँगै कुरा भएको वामदेवको दावी, भोइस रेकर्ड सार्वजनिक गर्न प्रधानमन्त्रीलाई चुनौती। वामदेव भन्छन्, केपी ओलीले मेरो बदनाम गर्ने कोसिस गर्नुहोला भन्ने लागेको थिएन। पत्रकार र सांसदबीच भएको सहकार्यले लोकतन्त्रलाई बलियो बनाएको छ, सभामुख देवराज घिमिरेको भनाई। ध्वंसात्मक नभई रचनात्मक आलोचना गर्न राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको आग्रह। काठमाडौँ महानगरका पूर्व मेयर पीएल सिंहको निधन। सिंहको शोकमा 3 दिन आधा झण्डा झुकाउने काङ्ग्रेसको निर्णय। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र उपप्रमुख सुनिताले पीएल सिंहलाई दिए श्रद्धाञ्जली। लोड सेडिङ हुन नदिन भारतबाट 650 मेगावाट विद्युत आयात हुने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। गणपूरक संख्या नपुगेपछि अर्थ समितिको बैठक स्थगित। यसरी मनाइयो 7औं राष्ट्रिय झण्डा दिवस। नेपाली पत्रकारहरूका लागि चिनिया कक्ष सञ्चालन। अछाममा आफैमाथि गोली चलाउने असयलाई बर्खास्त गर्न सिफारिस। सुनसरी र चितवनबाट 126 केजी गाँजासहित 2 जना पक्राउ। दाङमा धार्मिक यात्रामा हिँडेको जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 12 जना घाइते। बैंकमा थुप्रिएको तरलतालाई लगानीमा रूपान्तरण गर्ने अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। पुसको पहिलो दिन शेयर बजार उच्च अङ्कले घटेर 2630 बिन्दुमा झर्यो। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशमा एक वर्षभित्र निर्वाचन हुने। अल असद सरकारको पतनपछि हजारौं सिरियालीहरू लेबनान पलायन। 5 दिनमा 7600 सिरियाली टर्की सीमा हुँदै स्वदेश फिर्ता। मायोट द्वीपमा शक्तिशाली आँधीका कारण सयौं मानिसहरू हताहत। फ्रान्समा आँधीका कारण धेरैको ज्यान गएको आशंका। सोमालियामा झण्डै 60 लाख मानिस विस्थापित। र खेलखबरमा जारी नेपाल प्रिमियर लिगमा सुदूरपश्चिमको शान कर्णाली हार्यो, प्लेअफबाट बाहिरियो काठमाडौँ गोर्खाज। र अन्डर 19 महिला एसिया कपमा पाकिस्तान विरुद्ध नेपालको ऐतिहासिक जित।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। प्रहरीले बुझायो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको अनुसन्धान प्रतिवेदन सम्बन्धी प्रसङ्गबाट। प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध अनुसन्धान सकेर रायसहितको अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाएको छ। जिल्ला प्रहरी कार्यालय पोखराका डीएसपी बसन्त शर्माले सोमबार जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाइएको पुष्टि गरे। यो मुद्दामा प्रहरीका पूर्व डीआईजी छविलाल जोशी लगायत पनि प्रतिवादी छन्। प्रहरीले लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाहीका लागि माग दावी गर्दै प्रतिवेदन बुझाएको बताइएको छ। कास्कीको सूर्यदर्शन सहकारी संस्थामा बचतकर्ताले राखेको रकम अनियमितता भएको प्रकरणमा संलग्न पुष्टि हुने निष्कर्षसहित प्रहरीले प्रतिवेदन बुझाएको अधिकृतहरूले बताएका छन्। सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा लगेर जथाभावी खर्च गरेको देखिएको र यसको रकम तिर्ने कार्यमा लामिछाने सरिक भएको स्पष्ट देखिन्छ। एक अनुसन्धान अधिकृतले भने यस्तोमा उनी ठगीमा संलग्न रहेको पुष्टि हुने पर्याप्त आधारहरू भेटिएका छन्। प्रहरीले अनुसन्धानका क्रममा लामिछानेले विभिन्न सहकारीलाई ऋण तिर्न काटेको चेक पनि बरामद गरेको छ। यसलाई लामिछाने सहकारी ठगीमा संलग्न बलियो प्रमाणका रूपमा मानिएको छ। प्रहरीका अनुसार गोर्खा मिडिया र सुप्रिम सहकारीमाथि अनुसन्धानका क्रममा लामिछानेले काटेको चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएर सोधपुछ गरिएको थियो। लामिछानेले चाहिँ आफू गोर्खा मिडिया नेटवर्कमा प्रबन्ध निर्देशक हुँदा कतिपय अवस्थामा अत्यावश्यक कामका लागि रित्तो चेक काटेर घर्रामा छान्ने गरेको जिकिर गरेका थिए। उनले भनेका छन्, ड्रयरमा राखेका बेला अरू कसैले त्यो चेकमा नाम लेखेर पठाएको हुन सक्छ।
पोखराको सूर्यदर्शन सहकारीबाट सुरु भएको लामिछानेमाथिको अनुसन्धानपछि अरू 4 सहकारी अनियमितताको छानबिनसम्म पुगेको थियो। सूर्यदर्शनसँगै काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, चितवनको सहारा चितवन र वीरगञ्जको सानोपाइला सहकारीमा बचतकर्ताको रकम अनियमिततामा प्रहरीले लामिछानेसँग बयान लिएको छ। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट लामिछाने र जीबीको नाममा दुई पटक गरेर गाडी खरिद गर्न 46-46 लाख रुपियाँ ऋण प्रवाह गरिएको अनुसन्धानबाट खुलेको थियो। लामिछाने सहकारी ठगीमा संलग्न रहेको आरोप लागिरहेका बेला माओवादी एमाले रासोपा गठबन्धनको सरकारमा उनी उपप्रधान एवं गृहमन्त्री बनेका थिए। तत्कालीन प्रतिपक्ष नेपाली काङ्ग्रेसले यो मामलालाई आफ्नो प्रमुख एजेन्डा बनायो र संसदीय समिति गठन गर्न माग गर्दै संसदमा अवरोध जारी राख्यो। लामो रस्साकसीपछि सहकारी समस्याबारे जाँच गर्न संसदीय समिति गठन गर्न दलहरू तयार भए। त्यसक्रममा एमाले सांसद सूर्य थापा नेतृत्वको समितिले लामिछानेलाई सहकारीमा बचतकर्ताले राखेको रकम अपचलनमा दोषी ठहर गरेको थियो। त्यसक्रममा उनका तत्कालीन साझेदार प्रहरीका पूर्व डीआईजी छविलाल जोशीलाई समेत जिम्मेवार बनाउनु पर्ने भनिएको थियो। समितिको प्रतिवेदनमा पोखराको सूर्यदर्शन, बुटबलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी कुमार रमतेल सचिव रहेकोबाट 22 करोड 46 लाख 30 हजार रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको उल्लेख छ। बाँकी रकम विभिन्न व्यक्तिको नाममा ऋण लिएर गोर्खा मिडिया नेटवर्कमा लगेको भेटिएको थियो। थापा समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा प्रहरीले पूर्व डीआईजी जोशीलाई 6 असोजमा पक्राउ गरेको थियो भने लामिछानेलाई 2 कार्तिकमा वनस्थली स्थित पार्टी कार्यालयबाटै नियन्त्रणमा लिएको थियो। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई धम्क्याउन टिम नै परिचालन गरेको प्रहरीले अनुसन्धानका क्रममा निष्कर्ष निकालेको छ। भारतमा बसेर व्यवसायीलाई धम्क्याउने हरिचन्द्र फुयाल पक्राउ परेपछि प्रसाई र अरू 3 जनाको संलग्नता खुलेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। लरेन्स बिश्नोईको नाममा धम्की दिन समूह नै परिचालन गरेको भेटिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाई विरुद्ध संगठित अपराधमा पनि अनुसन्धान सुरु गरेको छ। एउटा कसुरमा संगठित अपराध जोडिएपछि 60 दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाउने अधिकार प्रहरीलाई हुन्छ। अहिले उनी विरुद्ध आपराधिक लाभ लिन नहुने कसुर र संगठित अपराधमा अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको सीआईबीका एआईजी दीपक थापाले बताए। उनले भने कानुनी रूपमा उनलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न मिल्ने अवस्था छ। प्रसाई निकट हरिचन्द्र फुयालले व्यवसायीलाई धम्क्याउन र आफूलाई प्रसाईले 5 लाख दिएको बयान दिएका छन्। उनले भनेका छन्, धम्क्याउने प्रयोजनका लागि मलाई दुर्गा प्रसाईले 5 लाख दिएका हुन्, तर प्रसाईले बयानमा सो कुरा अस्वीकार गरेको अनुसन्धान अधिकृतहरू बताउँछन्। फुयालमाथि अनुसन्धान गर्दै जाँदा प्रसाईले परिचालन गरेका थप 3 जनाको कनेक्सन भेटिएको छ। नेपालमै रहेका थप 2 जना र विदेशमा बस्ने 1 जनाले प्रसाईको योजनालाई सघाएका हुन्। उनीहरूलाई प्रहरीले पक्राउ गर्ने प्रयास गरिरहेको छ। मारवाडी समुदाय र राष्ट्र बैंकका उच्च अधिकृतहरूलाई प्रसाईको समूहले धम्क्याएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। सामाजिक सञ्जाल वाट्सएप मार्फत आफूलाई धम्की आएको भनेर 6 जनाले प्रहरीलाई जानकारी गराएका छन्। तर प्रसाईको समूहले अन्य व्यवसायीलाई पनि धम्की दिएर रकम असुलेको हुन सक्ने प्रहरीको आशंका छ। अनुसन्धानमा संलग्न एकजना अधिकृतले भने हामी कहाँ रिपोर्ट नगरेका व्यवसायीबाट प्रसाईले रकम असुलेको हुन सक्छ। असोज 21मा सामाजिक अभियन्ता पुण्य गौतममाथि आक्रमण भएको थियो। सो आक्रमण प्रसाईले नै गराएको अनुसन्धान अधिकृतहरू बताउँछन्। तर प्राविधिक पक्षबाट पुण्यलाई आक्रमण गराउन प्रसाईको हात भएको तथ्य प्रहरीले फेला पार्न सकेको छैन। गौतममाथि आक्रमण गरेपछि उनले अन्य व्यवसायीलाई पनि आक्रमण गर्ने धम्की दिएर रकम असुलेको प्रहरीको आशंका छ। विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा प्रसाई धरोटीमा छुटे पनि अर्को मुद्दामा पक्राउ पुर्जी जारी भएकाले उनी फेरि प्रहरी हिरासतमै रहेका छन्। प्रथम जननिर्वाचित सरकारलाई तत्कालीन शाही नेपाली सेनाको शक्तिको भरमा अपदस्थ गरिएको विरोधमा आज देशभर कालो दिवसका रूपमा मनाइँदैछ। विक्रमसम्म 2017 पुस 1 गते प्रथम निर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायतका नेतालाई सेनाको बलमा बन्दी बनाई तत्कालीन राजा महेन्द्रले पञ्चायती शासन व्यवस्थाको सुरुवात गरेका थिए। नेपाल तरुण दलको कार्यक्रममा सहभागी भइरहेकामा तत्कालीन प्रधानमन्त्री बीपी लगायतका नेतालाई त्यहीँबाट गिरफ्तार गरी 3 महिना सिंहदरबार र त्यसपछि सुन्दरी जलमा बन्दी बनाइएको थियो। सुन्दरी जलस्थित नेपाली सेनाको आर्सनलका हाकिमको आवासमा पर्खालले घेरी बीपी लगायतका नेतालाई बन्दी बनाइएको थियो। यही जेलपछि सुन्दरी जल बन्दी गृहका नामले चिनियो। सोही जेलमा बसेर बीपीले श्वेत भैरवी, कथासङ्ग्रह मोदी आइन, बाबु आमा र छोरा, सुम्निमा, तीन घुम्ती, हिटलर र यहुदी लगायत उपन्यास रचना गरेका थिए। पुस 1 गतेको घटनापछि बीपीसँगै तत्कालीन सभामुख कृष्णप्रसाद भट्टराई, मन्त्री एवं पार्टी नेताहरू गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, दिवान सिंह राई, रामनारायण मिश्र, योगेन्द्रमान शेरचन लगायतलाई सुन्दरीजल बन्दीगृहमा थुनिएको थियो। विक्रमसम्म 2061 भदौ 24 गते बन्दीगृहलाई बीपी सङ्ग्रहालयका रूपमा घोषणा गरी सञ्चालनमा ल्याइएको छ। आजको दिन तरुण दल लगायतले प्रजातन्त्रमाथि प्रहार भएको दिनका रूपमा कालो दिवसका रूपमा मनाउँदै आएका छन्। यसै अवसरमा आज नेपाली काङ्ग्रेस र नेपाल तरुण दल लगायत अन्य भातृ एवं शुभेच्छुक संस्थाले देशभर विभिन्न कार्यक्रमको आयोजना गरी कालो दिवस मनाएका छन्।
संक्रमणकालीन न्याय सम्बन्धी आयोगको पदाधिकारी सिफारिस गर्न सर्च कमिटिलाई सकस परेको छ। यो कमिटिको बैठक आइतबार साँझ 5 बजे बसेको थियो, तर आयोगका पदाधिकारी सिफारिसबारे निर्णय गर्न सकेन। सोमबार बिहान 8 बजे फेरि बसेको बैठकले पनि कुनै निर्णय लिन सकेन। अहिले 4 बजे फेरि बैठक बस्ने भनिएको थियो। सर्च कमिटीले दुवै आयोगको अध्यक्षका लागि सिफारिसमा परेका 8 जनाको अन्तर्वार्ता लिइसकेको छ। अन्तर्वार्ता 2 दिन लगाएर लिइएको थियो। अन्तर्वार्ता सकिए पनि सर्च कमिटीले पदाधिकारी सिफारिस गर्न नसकेपछि उच्च राजनीतिक तहमा समेत छलफल भएको थियो। नेताहरूका अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा 4-4 पदाधिकारी एमाले र काङ्ग्रेसले लिने सहमति छ। बाँकी 2 पदाधिकारी माओवादी केन्द्रले लिने सहमति छ। पदाधिकारीको संख्यामा कुरा मिले तापनि नेतृत्वको विषयमा कुरा नमिल्दा सर्च कमिटीले निर्णय लिन सकिरहेको छैन। दुई आयोगको अध्यक्षका लागि सर्टलिस्टमा सुदीप पाठक, दिल्लीराज आचार्य, अच्युत प्रसाद भण्डारी, विजय सिजापति, विश्वराज कोइराला, महेश थापा, शेरबहादुर केसी र काशीराज दाहाल छन्। पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको नेतृत्वमा सर्च कमिटी छ। कमिटीमा खातीसहित मनोज दुवाडी, डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य छन्। संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगका पदाधिकारी सिफारिस गर्न गठित समितिले सोमबार अध्यक्ष र सदस्यहरूको नाम सिफारिस गर्ने तयारी गरेको छ। 2079 साउनदेखि पदाधिकारी विहीन आयोगमा नियुक्तिका लागि ओमप्रकाश मिश्र संयोजकत्वको सिफारिस समितिले 23 कार्तिकमा सार्वजनिक सूचना जारी गरी आवेदन माग गरेको थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राज्यले गरेको अनुसन्धानलाई प्रभावित गर्ने काम उचित नभएको बताएका छन्। The rising नेपालको 59औं वार्षिकोत्सवको अवसरमा सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा संचार मन्त्री गुरुङले सहकारी प्रकरणमा रवि लामिछानेमाथि अनुसन्धान भइरहँदा राजनीतिक दलबाट वक्तव्य जारी गर्ने र सडकमा आन्दोलन गर्ने प्रवृत्तिले अनुसन्धानलाई प्रभावित गर्ने देखिएको बताएका हुन्। न्यायालयमा गइसकेको विषयमा त्यसले गर्ने निर्णयलाई सबैले मान्नुपर्ने उनले बताए। गुरुङले सरकारको ध्यान सुशासन तथा राजनीतिक स्थायित्व प्रदान गर्नेमा केन्द्रित रहेको उल्लेख गरे। गुरुङले अहिले संविधान र व्यवस्थामाथि भइरहेको हमलाको यथोचित जवाफ सरकारले दिइरहेको धारणा राखे। गुरुङले मुलुकमा दिगो स्थायित्व कायम गर्न सके मात्रै दिगो विकास सम्भव रहेको बताउँदै सरकारी सञ्चार माध्यमलाई बलियो र प्रतिस्पर्धी बनाउनु पर्नेमा जोड दिएका छन्। उनले सुशासन कायम गर्ने कुरा अहिलेको सरकारको मुख्य लक्ष्य रहेको बताए। सरकारको स्थिरता कायम भए मात्रै विकास निर्माण सम्भव हुने उनले बताए। उनले सुशासन कायम गर्नका लागि ठूला राजनीतिक दलहरू एकताबद्ध हुनुपर्ने र सोही अनुसार अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाएको उनले जिकिर गरे। मन्त्री गुरुङले विगतमा जस्तो सधैँ सत्ता र राजनीतिक अस्थिरतामै रुमलिन नहुने बताएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी ओली र आफूबीच भएको फोन संवादबारे प्रष्टीकरण दिएका छन्। एक विज्ञप्ति जारी गर्दै उनले फोन संवादको अडियो सार्वजनिक गर्न ओलीलाई चुनौती समेत दिए। 2 दिनअघि एक भाषणमा ओलीले वामदेवसँगको फोन संवादको किस्सा सुनाएका थिए। ओलीका अनुसार वामदेवले उनलाई स्वकीय सचिव राजेश बज्राचार्य भन्ठानेर कुरा गर्दै ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्ने बताएका थिए। मदन भण्डारीको हत्या काङ्ग्रेसले गरेको हो भनेर बोलिएको आफ्नो फेक अडियोको आधारमा वामदेवले राजीनामा मागेको ओलीको आरोप थियो। ओलीले भनेका छन्, फोन मैले उठाएको थिएँ तर उहाँ राजेश भन्ठानेर मसित बम्किनुभयो। वामदेवले भने राजेश बज्राचार्यसँग नै आफ्नो कुराकानी भएको दावी गरेका छन्। मदन भण्डारी सम्बन्धी भिडियोको लिङ्क पठाएर आफूले प्रधानमन्त्री र अध्यक्षबाट पनि हट्नुपर्ने हुन सक्छ भनेको उनको स्वीकारोक्ति छ। यो फोन संवादलाई ओलीले प्रचारको विषय बनाएर आफूलाई बदनाम गर्न खोजेको आरोप समेत गौतमले लगाएका छन्। वामदेवले ओलीको फोन नलागेपछि आफूले राजेशलाई फोन गरेको भन्दै वामदेवले लेखेका छन्, त्यसपछि मैले कमरेड राजेशलाई उहाँकै फोनमा लिङ्क पठाइदिएँ र तुरुन्तै कल गरेँ। उहाँले कल रिसिभ गर्नुभयो र सदाझैँ नमस्कार कमरेड भन्नुभयो। त्यसपछि मैले उहाँलाई भने, एउटा सिरियस लिङ्क मेरोमा आयो, केपी कमरेडको फोन उठेन र तपाईँलाई पठाइदिएको छु, त्यो उहाँलाई पठाइदिनुहोस्। मलाई यो धेरै सिरियस लागेको छ। मलाई यो धेरै सिरियस लागेको छ। प्रधानमन्त्री र पार्टी अध्यक्षबाट पनि हट्न पर्ने हुन सक्छ। योभन्दा बढी आफूले एक शब्द पनि नबोलेको भन्दै वामदेवले लेखेका छन्, फोन नम्बर राजेशकै हो। राजेशलाई धुलोमा खेल्ने अवस्थादेखि मैले जान्दछु। यसलाई केपीले प्रचारको विषय बनाएर मेरो बदनाम गर्ने तुच्छ कोसिस गर्नुहोला भन्ने मलाई लागेको थिएन। वामदेवले आफ्नो भोइस रेकर्ड सार्वजनिक गर्न चुनौती समेत दिएका छन्। उनले लेखेका छन्, कमरेड केपी, म तपाईँलाई चुनौती दिन्छु, मेरो भोइस रेकर्ड सार्वजनिक गरिदिनुहोस्। पीएमको नाताले भोइस रेकर्ड निकाल्न सकिहाल्नुहुन्छ। सभामुख देवराज घिमिरेले समाजमा संसदीय व्यवस्थाको महत्त्व बुझाउने, यसको गतिविधि जनजनमा पुर्याउन र यसको उचाइ बढाउन संसदीय पत्रकारिता महत्त्वपूर्ण रहेको बताएका छन्। सोमबार संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तकको विमोचन गर्दै सभामुख घिमिरेले यस्तो बताएका हुन्। घिमिरेले जनरल पत्रकारिता भन्दा संसदीय पत्रकारिता विशिष्ट काम भएको समेत बताए। संसदको विशेष अधिकार ठिक ढङ्गले लान पत्रकारहरूले मेहनतपूर्वक काम गरेको समेत उनले बताए। सभामुख घिमिरेले भने 2046 पश्चात पत्रकारिताले विशिष्ट भूमिका खेलेको छ। संसदीय गतिविधि र लेखेका समाचारले सांसदहरूलाई संसदमा गएर के गर्न हुन्छ हुँदैन भन्नेमा जिम्मेवारी वहन गराउन भूमिका निर्वाह गरेका छन्। उनले पत्रकार र सांसदबीच भएको सहकार्यले लोकतन्त्रलाई बलियो बनाएको समेत बताए। हामीभित्र शासन प्रणालीको कमजोरीलाई देखाएर व्यवस्थालाई कमजोर बनाउने प्रयास भइरहेको सन्दर्भमा पत्रकारले पनि भूमिका खेल्नुपर्छ उनले भने। उनले अहिले 15-20 वटा विधेयक समितिमा रहेको बताउँदै सांसद उत्तरदायी भएनन् भन्ने बाहिर म्यासेज गएको समेत बताउँदै त्यसमा आफ्नो ध्यान गएको बताए। उनले भने, यस्तो बेला यी समिति नियमित ढङ्गले सञ्चालन गर्न मैले दलका नेता तथा समितिका सभापतिलाई एकल र फरक फरक बसेर बारम्बार निर्देशन दिने काम गरेको छु। घिमिरेले संघीयतामाथि प्रश्न उठेका बेला ऐन बनाउने विषयमा मुख्य मुख्य विधेयक पास गर्न आफूले पटक पटक निर्देशन दिएको बताए। उनले भने, हामीभित्र केही समस्या छ, जनताको संसदप्रतिको सकारात्मक धारणा हिजोभन्दा घट्दै गएको छ, यी कुरामा सबैले ध्यान दिनुपर्छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदीय अभ्यासमा आलोचना गर्दा ध्वंसात्मक नभई रचनात्मक आलोचना गर्नुपर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित संसदीय पत्रकारिता अवधारणा र अभ्यास नामक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताए। उनले संसदमै कतिपय सांसद एवं सचिवालयका पदाधिकारीहरूले गर्ने आलोचनाहरूमा रचनात्मकताको कमी देखिने गरेको बताए। सबैले नियतवश ध्वंस फैलाउने गतिविधि गरेको कानुन आकर्षित हुने बताए। उनले संसदीय पत्रकारहरूले पनि सकारात्मक सन्देश दिने खालका समाचारहरू सम्प्रेषण गर्न जरुरी रहेको बताए। उनले समाचारबाट नकारात्मक सन्देश गएको खण्डमा ध्वंसात्मक स्थिति सिर्जना हुने भएकाले यसतर्फ सबै सचेत हुन जरुरी रहेको बताए। उनले भने, संसदीय हाम्रो चेत भनेको आलोचनात्मक चेत नै हो। आलोचनात्मक चेतबाट नै हामीले सोच्नुपर्ने हुन्छ, तर त्यो आलोचनात्मक रचनात्मक हुनुपर्छ, ध्वंसात्मक हुने खालको हुनु हुँदैन। संसदमै यस्तो भएको पाइँदैन। संसदमा माननीयले अथवा पदाधिकारीहरूले गर्ने काममा कमी कमजोरी तथा अपुगता देखिन्छ। नियतमै खराबी छ भने त त्यसको लागि छुट्टै बहस होला, तर पनि कतिपय विषयवस्तुहरू अपुगताका कारणले पैदा भएका विषयवस्तुलाई रचनात्मक ढङ्गले दिनुपर्छ भन्ने मलाई लाग्छ। तपाईहरूले दिने समाचारलाई पनि सकारात्मक ढङ्गले दिनुभयो भने सकारात्मक सन्देश जाने र त्यो अलिकति पनि नकारात्मक गएको अवस्थामा ध्वंसात्मक हुने स्थितिबाट हामी सचेत बनौँ, यो मेरो अपिल हो। संसद सेवालाई अझै प्रभावकारी बनाउन सरकारवाला सबैले सक्रियताका साथ काम गर्न जरुरी रहेको अध्यक्ष दाहालको भनाइ छ। काठमाडौँ महानगरका पूर्व मेयर पीएल सिंहको निधन भएको छ। सिंहको सोमबार बिहान 87 वर्षको उमेरमा निधन भएको हो। उनले 2052 साल मङ्सिर 29 गते काठमाडौँ नगरपालिकालाई महानगरपालिका घोषणा गरेका थिए। पूर्व प्रमुख सिंहको असामयिक निधनप्रति काठमाडौँ महानगरपालिका परिवारले उनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको छ। प्रमुख रूपमा काठमाडौँ महानगरपालिकामा रहँदा र समाजसेवामा सक्रिय हुँदा उनले पुर्याएको योगदानको उच्च सम्मान गर्दै पुस 1 गते अत्यावश्यक सेवा बाहेक काठमाडौँ महानगरपालिका र मातहतका कार्यालयहरूमा शोक बिदा दिएको महानगरले जारी गरेको सूचनामा जनाइएको छ। काङ्ग्रेस नेता सिंह पेट सम्बन्धी रोगको उपचार गराइरहेका थिए। उनको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि बिहान 11 बजेसम्म निवास चाक्सीबारीमा राखिएको थियो। त्यसपछि काङ्ग्रेस केन्द्रीय कार्यालयमा 2 घण्टासम्म राखिएको थियो। यसैबीच सिंहको शोकमा नेपाली काङ्ग्रेसले 3 दिनसम्म देशभरका पार्टी कार्यालयहरूमा 3 दिन झण्डा आधा झुकाउने निर्णय गरेको छ। आइतबार बसेको आकस्मिक केन्द्रीय कार्यसमिति बैठकले शोक प्रस्ताव पारित गर्दै पुस 1, 2 र 3 गते केन्द्र, प्रदेश र जिल्लाका सबै कार्यालयमा झण्डा आधा झुकाउने निर्णय गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिए। त्यस्तै पौडेलका अनुसार मंगलबार पार्टीको केन्द्र, प्रदेश र जिल्ला कार्यालय बन्द गर्ने निर्णय पनि भएको छ। पार्टीले आजदेखि 13 दिनसम्म देशका सबै कार्यालयमा शोक पुस्तिका राख्ने र 13औं दिनमा काठमाडौँमा शोक सभाको आयोजना गर्ने निर्णय पनि गरेको छ। सिंहको पार्थिव शरीरमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह र उपप्रमुख सुनिता डंगोलले श्रद्धाञ्जली अर्पण गरेका छन्। सोमबार बिहान चाक्सीबारी पुगेर पुष्पगुच्छा अर्पण गर्दै उनीहरूले पूर्व प्रमुख सिंहको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरेका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले भारतबाट 650 मेगावाट विद्युत आयात गर्न लागि बताएका छन्। मन्त्री खड्काले नेपालभित्रको आन्तरिक विद्युत आपूर्तिलाई सहज बनाउनको लागि भारतसँग 650 मेगावाट विद्युत खरिद गर्न लागि बताएका हुन्। मन्त्री खड्काले पत्रकारहरूसँगको कुराकानी विद्युत आपूर्ति सहज बनाउनका लागि भारतसँग 650 मेगावाट विद्युत आयात गर्ने सहमति भए अनुरूप पुस महिनादेखि नै खरिद गरिने बताए। उनले गत वर्षको बाढीले जलविद्युत आयोजनाहरूमा धेरै क्षति भएर उत्पादनमा देखिएको कमीका कारण लोडसेडिङ हुन नदिनको लागि भारतसँग विद्युत पुस महिनाबाट खरिद गर्न लागि बताए। उनले सरकारले क्षति भएका आयोजनाहरूको निर्माणमा तीव्रता दिएको भन्दै विद्युत माग र आपूर्ति सहज बनाउने विषयमा गम्भीर रहेको बताए। मन्त्री खड्काले गत वर्षको भन्दा 350 मेगावाट जति यस वर्ष उत्पादन थप हुने र हिउँदमा 40% उत्पादन हुने भएकाले पिक आवरमा समस्या पर्ने भएकाले सकेसम्म लोडसेडिङ हुन नदिने योजनाका साथ कार्यतालिका बनाएको बताए। उनले बेलुका साँझको बेला भारतले 4 घण्टा दिन सक्ने बताए पनि भारतसँग थप छलफल गर्ने तयारी रहेको बताए। उनले भारतका ऊर्जा मन्त्री नेपालमा आउने तयारी रहेको भन्दै भारतका ऊर्जा मन्त्री नेपाल आएको बेला छलफल गरिने बताए। उनले केही घण्टा बेलुकाको समयमा कुनै ठाउँमा लोडसेडिङ हुने अनुमान भए पनि सकेसम्म हुन नदिने योजना रहेको बताएका छन्।
गणपूरक संख्या नपुगेपछि अर्थ समितिको आजको बैठक स्थगित भएको छ। सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 माथि संशोधनकर्तासँग छलफल गर्न समितिको बैठक डाकिएको थियो, तर गणपूरक संख्या नपुगेपछि अर्को सूचना नभएसम्मका लागि आजको बैठक स्थगित भएको सभापति सन्तोष चालिसेले जानकारी दिए। प्रतिनिधि सभा नियमावली 2079ले संसदीय समितिको गणपूरक संख्या समितिको तत्काल कायम रहेको सदस्य संख्याको 51% हुनुपर्ने व्यवस्था राखेको छ। समितिको बैठकमा गणपूरक संख्या नपुगेसम्म समितिको सभापतिले बैठकको कार्य स्थगित गर्न वा अर्को कुनै समय वा दिनसम्मको लागि बैठक स्थगित गर्न सक्ने व्यवस्था नियमावलीमा छ। अर्थ समितिमा तत्काल कायम सदस्यको संख्या 23 रहेकोमा आजको बैठकमा सभापति चालिसे सहित 8 जनाको मात्रै उपस्थिति थियो। सुरक्षित कारोबार विधेयकमाथि छलफलका लागि उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई पनि बोलाइएको थियो, तर अर्थमन्त्री पौडेल पनि बैठकमा उपस्थित भएनन्। सातौं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। राष्ट्रिय झण्डा दिवसको अवसरमा सोमबार काठमाडौँको बसन्तपुर दरबार स्क्वायरमा नेपालको राष्ट्रिय झण्डा बोकेर र्याली निकालिएको हो। संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको सम्झनामा सोमबार सातौं झण्डा दिवस मनाइएको हो। हरेक वर्ष पुस 1 गतेका दिनलाई राष्ट्रिय झण्डा दिवसको रूपमा मनाउने गरिन्छ। नेपाली पत्रकारहरूका लागि चिनिया भाषाको कक्षाको उद्घाटन गरिएको छ। सोमबार चिनिया दूतावास तथा काठमाडौँ विश्वविद्यालयको समन्वयमा नेपाली पत्रकारहरूका लागि चिनिया कक्षाको उद्घाटन गरिएको हो। कार्यक्रममा पत्रकार किशोर श्रेष्ठले नेपाली र चीनबीच नजिकको सम्बन्ध भए पनि भाषाका कारण समस्या हुने भएकाले भाषाबारे ज्ञान लिन आग्रह गरे। उनले भाषा र शब्द चयनमा ख्याल नगर्दा सम्बन्धमा पनि धेरै समस्या पर्ने गरेको उनले बताएका छन्। कार्यक्रममा चिनिया दूतावासका प्रतिनिधि, शिक्षाविद र पत्रकारहरूको उपस्थितिमा कार्यक्रम सम्पन्न भएको हो। समारोहको उद्घाटन गर्दै चीनका प्रतिनिधि श्री ली स्वाङचेङले भाषाको सिकाइको महत्व र यसका लागि आवश्यक मेहनतको बारेमा चर्चा गरेका छन्। उनले भने, भाषा सिक्न चाँडै सफलता पाउने कुरा होइन, यसले निरन्तर र प्रयास र धैर्यको आवश्यकता पर्छ। सिकाइको क्रममा विभिन्न चुनौतीहरूको सामना गर्नुपर्नेछ, तर तपाईँको शिक्षक र संस्थान सधैँ तपाईँको साथमा रहनेछन्, तपाईँलाई मार्गदर्शन र सहयोग प्रदान गर्नेछन्। कार्यक्रमले नेपाली पत्रकारहरूलाई चिनिया भाषा र सांस्कृतिक ज्ञानको बारेमा थप जानकारी र प्रशिक्षण प्रदान गर्ने उद्देश्य राखिएको छ। मलाई विश्वास छ कि चिनिया कक्षाबाट सबै नेपाली मिडिया प्रशिक्षकहरूले चिनिया भाषामा उल्लेखनीय सुधार गर्नेछन्। तपाईँहरू चिनिया भाषा सिकेर दुई देशबीचको सांस्कृतिक आदान प्रदानमा महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ, उनले भनेका छन्। अछाममा आफैमाथि गोली चलाउने प्रहरी सहायक निरीक्षक असै किशन बहादुर चन्दलाई संगठनबाट बर्खास्त गर्न सिफारिस गरिएको छ। घटनाको छानबिन गर्न सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीले गठन गरेको प्रहरी उपरीक्षक एसपी विनोद शर्मा नेतृत्वको समितिले चन्दलाई बर्खास्त गर्न सिफारिस गरेको हो। प्रदेश प्रहरी कार्यालय स्रोतका अनुसार चन्दले मदिरा सेवन गरेर आफैमाथि पिस्तोल चलाएको, विगतमा पनि विभिन्न प्रहरीमाथि गोली ताक्ने काम गरेको जस्ता कारणले संगठनमा राख्न उपयुक्त नदेखिएको भन्दै समितिले उनलाई बर्खास्त गर्न सिफारिस गरेको छ। प्रदेश प्रहरी कार्यालयका प्रहरी उपरीक्षक एसपी नवराज कार्कीले पनि छानबिन समितिले प्रतिवेदन बुझाउँदै चन्दलाई कारवाही गर्न सिफारिस गरेको पुष्टि गरे। तर अहिले उनी नेपाल प्रहरी अस्पताल काठमाडौँमा उपचाररत भएका कारण थप कारबाही प्रक्रिया अघि नबढेको कार्कीले बताए। छानबिन समितिले प्रतिवेदन पेश गरिसकेको छ। अहिले उहाँ उपचारमा भएकाले थप कारबाही प्रक्रिया अघि बढेको छैन। एसपी कार्कीले भने उहाँको पनि बयान लिएर कागज गरिसकेपछि प्रक्रिया अघि बढ्छ होला। अछामको तुर्माखात गाउँपालिका 3 को भैरवस्थान प्रहरी चौकीमा इन्चार्जका रूपमा कार्यरत चन्दले 13 मङ्सिरको राति आफैमाथि पिस्तोल चलाएका थिए। घटना भएको दिन समेत चन्दले प्रहरी चौकीमा कार्यरत प्रहरी हवलदार गगन चन्दमाथि गोली प्रहार गर्न खोजेको स्रोत बताउँछ, तर उनी भागेपछि आफैमाथि पिस्तोल प्रहार गरेको देखिएको छ। मापसै गरेर सुरुमा प्रहरी हवलदारमाथि पिस्तोल प्रहार गर्न खोजेको देखिन्छ, तर उनी त्यहाँबाट भाग्न सफल भएछन्। प्रहरी स्रोतले भने पछि आफूलाई अमिताभ बच्चनको जस्तै एक्सन गर्न आउँछ भन्दै आफैमाथि पिस्तोल ताकेको अवस्थामा पड्किएको देखिन्छ। चन्दले अन्य दुई प्रहरीलाई पनि सँगै राखेर आफूलाई फिल्ममा जस्तै एक्सन गर्न आउने बताएका थिए। उनले यसअघि कैलालीमा हुँदा समेत एकजना प्रहरी निरीक्षकलाई पिस्तोल ताकेका थिए। सुनसरी र चितवनबाट करिब 126 केजी गाँजासहित दुईजना पक्राउ परेका छन्। प्रहरीका अनुसार सुनसरीको धरान उपमहानगरपालिका 17बाट 123 किलो 390 ग्रामसहित एकजना र चितवनको रत्ननगर नगरपालिका 10 निपनी चोकबाट 2 किलो 864 ग्रामसहित एकजना पक्राउ परेका हुन्। पक्राउ पर्नेमा धरान उपमहानगरपालिका 17 बस्ने 31 वर्षीय धनबहादुर भण्डारी र रत्ननगर 10 बस्ने 46 वर्षीय शरद लम्साल रहेका छन्। भण्डारीलाई प्रदेश 102 002 ह 1655 नम्बरको अटोलाई जाँच गर्ने क्रममा प्रहरीले गाँजासहित पक्राउ गरेको हो। त्यस्तै लम्साललाई रत्ननगर टाँडीबाट पक्राउ गरिएको हो। यस विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
दाङको देउखुरीमा विङ्गर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 12 जना गम्भीर घाइते भएका छन्। कपिलवस्तुको चनौटाबाट सोमबार बिहान बर्दिया जाँदै गरेको लु 1 ज 4298 नम्बरको विङ्गर गाडी लमही नगरपालिका वडा नम्बर 9 लमही कोहलपुर सडकखण्ड च्याउखोलामा अनियन्त्रित भई दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङका निमित्त कार्यालय प्रमुख कविराज रोकायाले जानकारी दिएका छन्। उनीहरू सत्सङ्गको धार्मिक यात्रामा हिँडेको स्थानीयले बताएका छन्। दुर्घटनामा परेर मृत्यु हुनेमा शिवराज नगरपालिका वडा नम्बर 3 निवासी 60 वर्षीय फुलसी थारू, सोही ठाउँ निवासी 42 वर्षीय तीर्थी थारू रहेका छन्। दुर्घटनामा परी शिवराज नगरपालिका वडा नम्बर 3 निवासी 45 वर्षीय मिथिया थारू, सोही ठाउँ निवासी 65 वर्षीय तेहली थारू, 77 वर्षीय दर्शनी थारू, 60 वर्षीय महँगी थारू, 40 वर्षीय सरिता थारू, 55 वर्षीय रामप्यारी थारू, 47 वर्षीय रामचन्द्र थारू, 45 वर्षीय बुद्धि चौधरी, 45 वर्षीय फुलवजनी चौधरी, 45 वर्षीय बुद्धि थारू, 38 वर्षीय बुद्धराम थारू र 36 वर्षीय सुरेश यादव रहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। घाइतेहरूको लमही अस्पतालमा उपचार भइरहेको छ। सबलाई पोस्टमार्टमको लागि लमही अस्पतालमा रहेको शवगृहमा राखिएको छ। चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार गाडीमा 14 जना सवार रहेका थिए। तीव्र गतिका कारण गाडी दुर्घटनामा परेको हुन सक्ने आकलन प्रहरीको छ। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बैंकमा थुप्रिएर बसेको 7 खर्ब रुपियाँको तरलतालाई लगानीमा रूपान्तरण गर्ने प्रयास गरिरहेको बताएका छन्। सोमबार सिंहदरबार स्थित अर्थ मन्त्रालयमा नेपाल आर्थिक पत्रकार संघ नाफिसको नवनिर्वाचित कार्यसमितिलाई बधाई तथा शुभकामना दिँदै अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। अर्थमन्त्री पौडेलले सरकारले मुलुकभित्र लगानीको वातावरण बनाउने र बैंकको निक्षेपलाई लगानीमा रूपान्तरण गर्ने, अन्तर्राष्ट्रिय लगानी भित्र्याउने, रोजगारी सिर्जना गर्ने र व्यवसायीहरूको मनोबल उच्च रूपमा बढाउने विषयमा बढी केन्द्रित भएर काम गरिरहेको बताए। उनले अर्थतन्त्रलाई सुधारका लागि सरकारले गरेको प्रयासले अर्थतन्त्रका अधिकांश सूचकहरू सकारात्मक देखिएको दावी गरे। सरकारले अर्थतन्त्रमा देखिएका समस्या र चुनौतीलाई सूक्ष्म रूपमा विश्लेषण गरी समाधानका उपायहरू कार्यान्वयनमा ल्याएकाले केही सुधार भएको दावी गर्दै अर्थमन्त्री पौडेलले अर्थतन्त्रमा देखिएका समस्या र चुनौती समाधानका लागि निरन्तर प्रयास गरिरहेको बताए। राजस्व सङ्कलन गत वर्ष आर्थिक वर्षको 4 महिनामा 3% मात्रै वृद्धि भएकोमा चालु आर्थिक वर्षमा 17% पुगेको उनको दावी छ। पुसको पहिलो दिन शेयर बजार उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 51.37 अङ्कले घटेर 2630.91 बिन्दुमा झरेको छ। सोमबार सबै समूहको शेयर घटेकोमा विकास बैंक, फाइनान्स, होटल, जलविद्युत, बीमा, उत्पादन, माइक्रो फाइनान्स, व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सोमबार जानकी फाइनान्स कम्पनीको शेयर सबैभन्दा धेरै 9.5%ले घटेको छ। नेप्से उच्च अङ्कले घटेको दिन कुथेली बुखरी हाइड्रोपावर कम्पनीको शेयर भने 10%ले बढेको छ। सोमबार 304वटा कम्पनीका 1 करोड 27 लाख किता सेयर 5 अर्ब 93 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको 26 करोड रुपियाँको सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय खबर। बङ्गलादेशमा आगामी एक वर्षभित्र निर्वाचन हुने सोमबार अन्तरिम नेतृत्वले जनाएको छ। बङ्गलादेशमा अगस्तमा विद्यार्थी आन्दोलनले तत्कालीन प्रधानमन्त्री शेख हसिना वाजिदलाई अपदस्थ गरी बनेको कामचलाउ सरकारको नेतृत्व गरिरहेका अन्तरिम नेता मोहम्मद युनुसले आगामी वर्षको अन्त्य वा सन् 2026 को सुरुमा आम निर्वाचन हुने बताएका छन्। गत अगस्तमा पूर्व प्रधानमन्त्री शेख हसिनालाई सत्ताच्युत गर्ने विद्यार्थी नेतृत्वको विद्रोहपछि नोबेल शान्ति पुरस्कार विजेता युनुसलाई बङ्गलादेशको सरकारको नेतृत्व सुम्पिएको थियो। उनले करिब 17 करोड जनसङ्ख्या रहेको बङ्गलादेशमा लोकतान्त्रिक संस्थाहरूको पुनर्स्थापना गर्ने अत्यन्त कठिन चुनौतीको सामना गर्ने र निर्वाचन गर्ने जिम्मेवारीलाई स्वीकार्दै अस्थायी प्रशासनको नेतृत्व गरिरहेका छन्। युद्धग्रस्त सिरियामा शक्ति परिवर्तनपछि सुरक्षा चिन्ताका कारण हजारौं सिरियाहरूले सिरिया छोड्ने निर्णय गरेका छन्। बसर अल असदको सरकारको पतन भएदेखि दैनिक 1000 देखि 1200 व्यक्ति सिरियाबाट कानुनी रूपमा लेबनान प्रवेश गर्ने गरेका छन्। मसना नाकामा अझै पनि सयौं मानिसले सीमा पार गर्न पर्खिरहेको बताइएको छ। लेबनानले सन् 2011मा गृहयुद्धको चपेटामा परेपछि देशबाट भागेका करिब 20 लाख सिरियाली शरणार्थीहरूलाई होस्ट गरिरहेको छ। यस्तै असदको पतन भएको 5 दिनमा 7600 भन्दा बढी सिरियाली आप्रवासीले टर्कीको सीमा पार गरेर घर फर्किएको टर्कीका गृहमन्त्रीले आइतबार बताएका छन्। उनले दिएको बयानमा गृहमन्त्री अली एरलिकायाले डिसेम्बर 9 र 13 को बीचमा प्रत्येक दिन टर्कीबाट स्वेच्छाले फर्केका सिरियालीहरूको कुल संख्या सूचीबद्ध गरेका छन्। यसमा 5 दिनको संख्या 7621 आप्रवासी रहेका छन्। टर्की सन् 2011मा गृहयुद्ध सुरु भएपछि सिरियाबाट भागेका करिब 30 लाख शरणार्थीहरूको घर हो र असदको पतनले धेरैजना घर फर्कने आशा जगाएको छ। सोमबार बिहान एएफपीका संवाददाताहरूले सिरियाको दोस्रो सहर अलेप्पोबाट करिब 50 किलोमिटर पश्चिममा रहेको सिलेभे गोजो सीमामा सयौं शरणार्थीहरू भेला भएको देखे र गृह मन्त्रालयको तथ्याङ्कले त्यस दिन 1259 जनाले पार गरेको देखाएको छ।
हिन्द महासागरमा रहेको मायोट द्वीपमा शक्तिशाली आँधीका कारण सयौं मानिस हताहत भएका छन्। 100 वर्ष यताकै ठूलो मानिएको चिडो आँधीका कारण मायोट द्वीप तहस नहस भएको अधिकारीहरूले जनाएका छन्। फ्रान्सको अधिकार क्षेत्र रहेको मायोट द्वीपमा आँधीले हजारौं घरहरू तहस नहस बनाएको बीबीसीले जनाएको छ। त्यहाँका 75% भन्दा बढी मानिस गरिबीमा छन्, जसका कारण उनीहरूका कमजोर आवासमा आँधीले धेरै असर पुर्याएको अनुमान छ। उद्धारकर्मीहरूले अहिलेसम्म 11 जनाको शव फेला पारेका छन्। मृत्यु हुनेको संख्या अत्याधिक बढ्न सक्ने अनुमान छ। उद्धार र राहतकर्मीले उद्धारको काम सुरु गरेको र अहिलेसम्म सबै प्रभावित क्षेत्रमा पुगि नसकेको बीबीसीले जनाएको छ। मायोटमा 3,20,000 मानिस बस्दै आएका छन्। आँधी प्रभावितलाई खाना, पानी र बसोबासको व्यवस्थाका लागि राहतकर्मीले काम गरिरहेका छन्। सोमालियामा झण्डै 60 लाख मानिस विस्थापित भएका छन्। द्वन्द्व, असुरक्षा र जलवायु परिवर्तनका कारण निम्तिएको खडेरी तथा अनिकालका कारण सोमालियामा 59,80,000 मानिस विस्थापित भएको मानवीय मामिलाहरूको समन्वयका लागि संयुक्त राष्ट्रको कार्यालय OCHA ले जनाएको छ। सोमालिया, इथियोपिया र केन्या लगायत अफ्रिकामा रहेका उसका छिमेकीहरू 45 वर्ष यताकै सबैभन्दा खराब खडेरीको चपेटामा परेका छन्। संयुक्त राष्ट्रसङ्घले आउँदो सन् 2025 सम्ममा सोमालीमा मानवीय कार्य विस्तार गर्न 1 अर्ब 42 करोड अमेरिकी डलर आवश्यक पर्ने बताएको छ। मानवीय आवश्यकता र प्रतिक्रिया योजना HNRP सबैभन्दा गम्भीर स्तरको आवश्यकता भएका मानिसहरूका लागि सहयोग गर्नमा केन्द्रित रहेकोमा 40 लाख मानिसहरूलाई सहायताको लागि लक्षित गरिने OCHA ले जनाएको छ। चक्रिय खडेरी र बाढीको बढ्दो आवृत्तिले लाखौं सोमालीहरूको सामना गर्ने क्षमता र लचिलोपनलाई तनावमा पारेको समाचार संस्था AFP ले जनाएको छ। भोकमरीले अहिले सिङ्गो देशलाई सङ्कटमा पारेको खबरमा उल्लेख छ। अन्तमा खेलखबर। नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्सले कर्णाली एक्सलाई 6 विकेटले हराएपछि प्लेअफ समीकरण पूरा भएको छ। सोमबार भएको खेलमा 102 को लक्ष्य 4 विकेट गुमाएर सुदूरले 105 रन बनाउँदै जित हात पारेको हो। प्लेअफका लागि Sudurpashchim Royals, Janakpur Bolts, Chitwan Rhinos र कर्णाली एक्स रहेका छन्। लिग चरणको 28 खेल सकिँदा सुदूरपश्चिम 12 अङ्क जोड्दै शीर्ष स्थानमा रह्यो। दोस्रो स्थानको जनकपुर बोल्ट्सले 10 अङ्क जोड्यो। चितवन राइनोज 8 अङ्कसहित तेस्रो हुँदा अन्तिम खेलमा पराजित भएको कर्णाली 8 अङ्क जोडेर चौथो भयो। 8 अङ्क नै जोडेको काठमाडौँ गोर्खाज भने रन रेटमा पछि पार्दै बाहिरियो। यसअघि लुम्बिनी लायन्स, पोखरा एभेन्जर्स र विराटनगर किङ्स अन्तिम खेल खेल्नु अघि नै बाहिरिएका थिए। अब पहिलो क्वालिफायरमा सुदूरपश्चिम र जनकपुर भिड्नेछन्। तेस्रो र चौथो भएका चितवन र कर्णाली इलिमिनेटरमा भिड्नेछन्। यस्तै सोमबारको खेलमा टस हारेर ब्याटिङमा उत्रेको कर्णालीको पहिलो विकेट रित गौतमको गुम्यो। हरमित सिंहले 3 बल खेलेका गौतमलाई शून्यमा आउट गरिदिए। कर्णालीले युनुस ठकुरीको स्थानमा गौतमलाई मैदानमा उतारेको थियो। दोस्रो विकेट भने स्कट कुगेलेनले लिए। उनले बाबर हायतलाई आउट गरे। 1.6 ओभरमा बाबरले 9 बलमा 3 चौका हानेका उनले 13 रन बनाएका थिए। 5.2 ओभरमा देवखनाल रन आउट भए। 12 बलमा 1 चौकासहित 7 रन बनाउँदा कर्णालीले 30 रन बनाएको थियो। 8.3 ओभरमा चाडविक वाल्टन 16 बलमा 1 चौकासहित 11 रन बनाएर आउट भए। उनलाई सैफ जैबले LBWमा धराप पारेका थिए। 15.5 ओभर विलियम वशिष्ठलाई कप्तान दिपेन्द्र सिंह ऐरीले आउट गरे। 24 बलमा 1 चौकासहित 16 रन बनाएका उनलाई स्कटले क्याच गर्दा पेभिलियन फर्किएका हुन्। यतिबेला कर्णालीको 83 रन बनेको थियो। 16.2 ओभरमा स्कटको बलमा जिसन मकसुद रन आउट भए। 32 बलमा 4 चौका हानेका उनलाई ऐरीले रन आउट गरेका हुन्। 17.4 ओभरमा गुलसन झा 2 बलमा 2 रन बनाउँदै ऐरीको बलमा रन आउट भए। 18.5 ओभरमा स्कटले नै कप्तान सोमपाल कामीलाई आउट गरे। 9 बलमा 2 चौका हानेका उनले 11 रन बनाएका थिए। 19 ओभरमा कर्णालीका 2वटा विकेट खस्यो। 19.4मा विपिन शर्मा र 19.6मा नन्दन यादव शून्यमा आउट भए। दुवैलाई सिंहले आउट गर्दा कर्णालीले सबै विकेट गुमाएर 101 रन बनाएको थियो। 102 रनको लक्ष्य बोकेर मैदानमा उत्रिएको सुदूरले पहिलो विकेट 1.6 ओभरमा विनोद भण्डारीको गुम्यो। 5 बलमा 1 चौका हानेका भण्डारीलाई विपिन शर्माले LBW धराप पारे। दोस्रो विकेट भने सोमपालले लिए। 13 बलमा 2 चौकासहित 11 रन बनाएका सैफ जेब सोमपालको बलमा LBW धराप परे। 5.1मा ब्रान्ड म्याकमुलेन 3 रन बनाएर रन आउट भए। उनी विपिन शर्माको बलमा रन आउट भएका हुन्। पावर प्लेमा सुदूरले 3 विकेट गुमाएर 30 रन बनाएको थियो। 14.3 ओभरमा दिपेन्द्र सिंह ऐरी आउट भए। उनले 29 बलमा 4 चौका र 1 छक्कासहित 38 रन बनाएका उनलाई नन्दन यादवले आउट गरे। तर ईशान पाण्डेले 38 रनको not out खेल्दा सुदूरले कर्णालीलाई सजिलै हरायो। आरिफ शेख 4मा अभिजित रहे। 15 ओभरमा नै 4 विकेट गुमाएर सुदूरले कर्णालीलाई 6 विकेटले हरायो। खेलको प्लेयर अफ the match कप्तान ऐरी बने। र 19 वर्ष मुनिको महिला एसिया कप क्रिकेटमा नेपालले विजयी सुरुवात गरेको छ। सोमबार भएको आफ्नो पहिलो खेलमा पाकिस्तानलाई 6 विकेटले हराउँदै नेपालले ऐतिहासिक जित हासिल गरेको हो। जितसँगै नेपालले 2 अङ्क जोडेको छ। लगातार दोस्रो खेल हारेको पाकिस्तान भने समूह चरणबाटै घर फर्किएको छ। जितका लागि पाकिस्तानले दिएको 105 रनको लक्ष्य नेपालले 19 ओभरमा 4 विकेट मात्र गुमाएर भेटायो। नेपालको जितमा कप्तान पूजा महतोले विस्फोटक ब्याटिङ गरिन्, तर अर्धशतक बनाउनबाट चुकिन्। उनले अभिजित रहँदै सर्वाधिक 47 रनको योगदान गरिन्। सीमाना केसी 12 रनमा अभिजित रहिन्। उपकप्तान सोनी पाखरिनले 13 रन जोडिन्। साना प्रवीणले 10 रन तथा सावित्री धामीले 8 रन बनाइन्।
त्यसअघि मलेसियाको बायोमास ओभलमा टस जितेर पहिले ब्याटिङ थालेको पाकिस्तानले निर्धारित 20 ओभरमा 5 विकेटको क्षतिमा 104 रन बनायो। उसका लागि कोमल खानले सर्वाधिक 38 रनको योगदान गरिन्। महाम अनिसले not out 29 run जोडिन् भने रबिल फरहानले 23 रन तथा कप्तान जुफिसान अयाजले 12 रन बनाइन्। बलिङतर्फ नेपाली कप्तान पूजा महतोले 2 विकेट हात पारिन्।
आफ्नो छोराछोरीको चिन्ता त सबैलाई हुन्छ, तर कतिपय अवस्थामा त्यसको लागि आवश्यक कदम चाल्न सकिँदैन। त्यसैको लागि तपाईँको साथमा छ WM academy.
हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।